साथीहरू नमस्ते, welcome back to my vlog। फेरि पनि नयाँ भ्लग लिएर तपाईँको माझमा आइसकेको छु म। आज चाहिँ म हँसे बोकेर कतातिर जान लागिरहेको छु। धेरै पछि धेरै पछि आएको छु म भ्लग लिएर। म चाहिँ किन भन्दा म एकदमै कार्यव्यस्ततामा थिएँ कि होइन, अनि त्यही भएर म आउन पाएको थिइनँ। अब चाहिँ म कन्टिन्यू गर्छु भन्ने तरिकाले चाहिँ आएको छु। म बाख्रालाई घाँस काटिदिन जान लाग्छु। बाख्रालाई होइन, के भन्छ, भैँसीको बच्चा पाडोलाई। अनि हाम्रोतिर त साह्रै जाडो पो चढ्यो त साथीहरू, धेरै जाडो चढिरहेछ। म चाहिँ यो हिमाली भेगतिर बस्दाखेरि चाहिँ एकदमै गाह्रो साथीहरू। यहाँदेखि ठ्याक्कै हिमाल त कति नजिक पर्छ। अहिले चाहिँ घाम लागिसकेको छ। ओ त्यहाँ पारि सिधा पर्छ क्या हाम्रो, एकदमै टकाटक पर्छ। यहाँ हेर्नु न, शीत परेर बरै सुन्तला र कमला चाहिँ टन्नै पाउँछ हाम्रोतिर। सुन्तला कमला एकदम पाउँछ, तर मिठो हुन्न नि त यो जाडोमा चाहिँ। तराईकोमा बस्ने साथीहरूलाई चाहिँ एकदम राम्रो भयो साथीहरू, एकदम ठिक भइरहेछ चिसो चढेर। हुन त फेरि निकै जाडो त होला होइन। हेर्नु न, जौँबारीमा आइपुगेँ म। सुन्तला पाकेर पहेँलै भइसक्यो। यता ऊ त्यहाँनिर होइन, देखिन्न कि क्या हो, जुस पाकेको चाहिँ छ। म चाहिँ घाँस काट्दैछु। आज चाहिँ फाइनली हामी खर काट्न जाँदैछौँ, हाम्रो खर काट्न। हामी भिरमा, यस्तो भिरमा पखेरामा हिँड्ने मान्छे देखाउँला है त कसरी काट्दो रहेछ खर पनि। सबै कामहरू मैले तपाईँहरूको माझमा राखेको छु, हेरेर माया गरिदिनु होला, साथ दिनु होला है त साथीहरू। सक्छु त, यति सानोले मलाई धान्न सक्ला? ल, भिडियो बनाउने चाहिँ कोही पनि हुनुहुन्न, त्यही भएर म चाहिँ आफै छोप्नुपर्छ। अहिले राखेँ, म चाहिँ घाँस काट्न गएँ है त साथीहरू।